गणेश थापाज्यू, तपाईँलाई डाफे टेलिभिजनमा हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँ यो भेरी सार्वजनिक
सार्वजनिक भेरी यातायात समिति
भेरी यातायात समितिको अध्यक्ष पनि हुनुहुन्छ। अहिले यो समितिले के काम गरिरहेको छ?
यसले यातायात सेवा सुचारू रूपले नेपाल अधिराज्यका विभिन्न जिल्लाहरूमा सञ्चालन गरिराखेको छ।
के कस्तो सुविधाहरू छ यो यातायातमा?
यसमा हामीले यो यातायात व्यवसाय हो, यो चाहिँ हामीले व्यवसाय सँगसँगै सेवामूलक व्यवसाय हो र हामीले धनगढी, महेन्द्रनगर, सुर्खेत, तुलसीपुर, घोराई, काठमाडौँ विभिन्न ठाउँमा विभिन्न स्तरीय गाडीहरू, डिलक्स गाडीहरू, हाइस गाडीहरू र विभिन्न प्रकृतिका गाडीहरू, साना ठुला गाडीहरू सञ्चालन गरिराखेका छौँ।
साना ठुला कतिवटा गाडीहरू तपाईँको समितिमा छ?
मेरो समितिमा अहिले 80वटा गाडीहरू छन्।
ए, जम्मा 80वटा गाडीहरू छन्। तिनीहरूमा रात्रि सेवा पनि छ कि दैनिकमा दिवा सेवा मात्रै?
दिवा तथा रात्रि दुवै किसिमका सेवाहरू छ।
ए, यी देशभरि नै परिचालित छन्।
हजुर, देशका विभिन्न ठाउँहरूमा सञ्चालित छन्।
ए, तपाईँहरूले यसलाई कसरी म्यानेज गरिरहनु भएको छ?
यसलाई हामीले यसको चाहिँ व्यवस्थापन चाहिँ आलो पालो प्रथाबाट गरिराखेका छौँ र अब सबै व्यवसायीहरूको लगानी पनि सुरक्षित हुने, दुर्घटना न्यूनीकरण पनि हुने र समय सापेक्ष यो यात्री मैत्री व्यवसाय सञ्चालन गरिराखेका छौँ हामीले।
यो सिन्डिकेटको कुरा पनि आइरहेको छ यातायातमा, यहाँले त्यसको समस्या भोग्नु परिरहेको छ कि छैन?
यो सिन्डिकेटको अब हल्ला त छ, तर हाम्रो खासै सिन्डिकेट पनि होइन। हामी त साना व्यवसाय, अब जग्गा जमिन राखेर धिन धितो लिएर व्यवसाय गर्ने, हामी आलो पालो हो र अब यहाँ विभिन्न सङ्घ संस्था र प्रणाली गरेर 20-22वटा संस्थाहरू छन्। त्यसले गर्दाखेरि प्रतिस्पर्धा छ। प्रतिस्पर्धा हुनु राम्रो कुरो हो, तर अस्वस्थ प्रतिस्पर्धा छ। अस्वस्थ प्रतिस्पर्धा चाहिँ अब यो सरकारको नीतिको कारण पनि हो, व्यवसायको असमझको कारण पनि हो र अस्वस्थ प्रतिस्पर्धा चाहिँ राम्रो कुरो होइन। यसमा यात्रुको लागि पनि राम्रो होइन र व्यवसायको लगानी सुरक्षित रहँदैन, त्यस कारणले पनि यो चाहिँ राम्रो कुरो होइन।
यो अस्वस्थ प्रतिस्पर्धालाई समाधान गर्नको लागि या त्यो न्यूनीकरण गर्न के कस्ता उपायहरू यहाँले सोच्नु भएको छ?
यसमा सर्वप्रथम त अब राज्यले नै सोच्नुपर्ने कुरा हो र हाम्रो त भनाइ के हो भने बरु चाहिँ महिनामा 5 ट्रिप मात्र चले पनि 30 दिन गाडी गुडाइरहनु पर्दैन। सबै कुरो महँगो छ। हामीले 70-80 लाखका गाडीहरू गुडाइराखेको छौँ, तपाईँको 67-68 लाखको हाइस गाडीहरू गुडाइराखेका छौँ। व्यवसायीले 70% 80% ब्याङ्क लोनिङ गरेको छ, पचासौँ लाख ब्याङ्कमा ऋण छ, 20-25 लाख 30 लाख लगानी लगाएर व्यवसाय गरिराखेको छ। गाडी आउँदैखेरि हामीले 176.5% 175% भन्दा बढी ट्याक्स तिरेको हुन्छौँ। त्यसपछि पर्मिटको नाममा, बिलीबुक नवीकरणको नाममा, वार्षिक करको नाममा, जाँचपासको नाममा, दुर्घटनाको नाममा, नो पार्किङको नाममा हामीले विभिन्न किसिमका जुर्माना र ट्याक्स वार्षिक करहरू तिरेर आइराखेको छौँ। र अब राज्यले हामीलाई दिनुपर्ने सेवा सुविधा केही पनि छैन। अब हामी 20औं वर्षबाट व्यवसाय गरेर आइराखेका छौँ। न सम्मान छ, न व्यवसाय सुरक्षित छ, न लगानी सुरक्षित छ। अनि बाटाघाटाका सम्पूर्ण घटना दुर्घटनाहरू सम्पूर्णको जिम्मेवारी दायित्व हामीमाथि छ। र राज्यको नीति के हुनुपर्छ भनेपछि वान टाइम ट्याक्स भने जस्तो एकपटक हामीले जस्तो किसिमको ट्याक्स कर तिर्दा पनि ठिक छ, राज्यलाई तिर्नुपर्छ, वार्षिक दरले तिरे पनि, 20औं वर्षमा एकचोटि तिरे पनि, अथवा यो जसरी तिरे पनि। तर राज्यले सबैतिरबाट हामीलाई सुरक्षित कहीँबाट पनि गरेको छैन। ब्याङ्कको लगानी छ, आज 5 वर्षबाट 69 सालबाट 5 वर्ष 6 वर्षबाट तेलको रेट बढेको छैन भन्ने नाममा भाडा वृद्धि भएको छैन। अब तेलको डिजलको रेट पनि 2 रुपियाँ 3 रुपियाँ 2 रुपियाँ 3 रुपियाँ गर्दै 20-22 रुपियाँ बढिसकेको छ यो 6 वर्षको दौरानमा। त्यसपछि टायरको रेट बढेको छ, रबरको रेट बढेको छ, लुब्रिकेसनको रेट बढेको छ, रङ रोगनदेखि सिसादेखि अरू सम्पूर्ण कुराहरू, एउटा जस्ट पङ्चर टाल्ने कुरोको पनि रेट बढेको छ, हावा भर्नेको पनि रेट बढेको छ।
र मजदुरको पनि पारिश्रमिकको रेट बढेको छ, तर 6 वर्षमा राज्यले 1 रुपियाँ पनि भाडा दर बढाएको छैन। हामीले 175% ट्याक्स तिरेर भित्राएका गाडीहरू, जुन गाडीहरू इण्डियामा 12 लाख 12.5 लाखमा पाइन्छ, त्यो गाडी हामीले यहाँ 40 लाख रुपियाँभन्दा माथि तिर्नुपर्छ।
नेपाल सरकारले त पर्यटनको क्षेत्रलाई अलि बढी महत्त्व दिइरहेको छ। अहिले विभिन्न किसिमका नियमहरू पनि कानुनहरूमा पनि सुधारहरू गर्दैछ। के त्यसबाट यहाँहरूले लाभ लिन सक्ने केही छैन?
खासै केही पनि छैन, यो भाषणमा मात्रै हो, व्यवहारमा केही पनि छैन। पुराना नियम पुरानो नै छ, नयाँ नियम कागजमा मात्रै छ, कार्यान्वयन भएको छैन। र पर्यटनको आवश्यकता लागि यातायात सेवा चाहिँ आवश्यक छ र यसलाई चाहिँ हामीले योसँग के के लिन सकिन्छ र यसलाई कुन कुन सेवा सुविधा दिन सकिन्छ भनेर सरकारले नीति बनाउनु पर्ने, त्यो कुनै पनि नीति छैन। र यातायात व्यवसायलाई सधैँ कहिले कुनै मन्त्रालयमा कहिले कुनै मन्त्रालयमा गाभिराखेको छ र खासै सुविधा केही पनि छैन। एक किसिमले भन्ने हो भने यातायात व्यवसाय सबै दृष्टिकोणले 99% जोखिमपूर्ण मात्रै छ। व्यवसायको लगानी कहिले पनि फिर्ता हुँदैन। हामी 20औं वर्षबाट यो व्यवसायमा छौँ, लगानी कहिले पनि फिर्ता हुँदैन। किनभने यहाँ 20 वर्ष पुराना गाडी चल्न नदिने, 2 वर्ष पुराना गाडी चल्नै नसक्ने, जुन किसिमका अस्वस्थ प्रतिस्पर्धाहरू छन्, जुन भाडाहरूमा बार्गेनिङ गर्नुपर्ने, घटना हुँदा 50,000 तिर्ने नियम हुँदा 5 लाख तिर्नुपर्ने, 5 लाख तिर्ने नियम हुँदा यहाँ चाहिँ 25 लाख र 20 लाखको डिमान्डहरू हुने, राजनीतिक प्रेसरहरू हुने, त्यसले गर्दा गाडी तोडफोड हुने, आगजनी हुने, यी सबै कारणहरूले गर्दाखेरि यातायात व्यवसाय मर्माहित छ। यातायात व्यवसायहरू बाँच्न सक्ने अवस्थामा छैन र लगानी सुरक्षित छैन।
जस्तो अहिले त सरकारले उच्च प्रविधियुक्त सुविधा सम्पन्न यातायातका साधनहरू भित्र्याउने, पुरानाहरूलाई विस्थापित गर्ने नीति लिइरहेछ। यसले एकातिर पर्यटनलाई पनि सेवा टेवा पुग्ने र अर्कोतिर तपाईँहरू जस्तो व्यवसायहरूलाई पनि सहयोग पुग्दैन।
यसमा सरकारको नीति सँगसँगै सरकारले पनि केही गर्नुपर्छ। सरकारले नै त्यो हो भने सरकारले नै देशका यत्रा बेरोजगार युवाहरूलाई रोजगारी दिँदै, सरकारी लगानी लगाउँदै, पर्यटनलाई पनि व्यवस्थित गर्ने, यातायात व्यवसायलाई पनि मर्यादित बनाउँदै सरकारले लगानी लगाउँदा पनि राम्रो हुन्थ्यो नि। अरबौँ रुपियाँको लगानी छ, हामीले घरखेत बेचेर लगाएको लगानी सुरक्षित छैन। एउटा दुर्घटना हुँदा 5 लाख रुपियाँ बिमा दिने भन्ने नीति छ, तर हामीले 20 लाख र 25 लाख दिनुपर्छ। साधारण चोटपटक लगेको मान्छेलाई काठमाडौँ र दिल्ली लैजानुपर्छ। यो सरकारको नीति राम्रो नभएको कारणले हामीले प्रत्येक गाडीको बिमा गरेको हुन्छ। गाडी लिइसकेपछि बिमा गरिसकेको बिमाकै आधारले हामीले पर्मिट पाउँछौँ र सबै गरिसकेपछि हामीले रुट सञ्चालन गर्छौँ। रुट सञ्चालन गरिसकेपछि कहीँ घटना दुर्घटना पऱ्यो भने हाम्रा गाडीहरू त बिमाको कागज देखाउने बित्तिकै 24 घन्टामा रिलिफ हुनुपर्ने हो, तर मुद्दा चलाउँदा 25-25 दिन गाडी थन्काइदिने, मजदुरलाई ड्राइभरलाई थन्काइदिने, मौका परे साउला नै मुद्दा चलाउने जस्ता नीतिले गर्दाखेरि व्यवसायहरू मर्माहित भएको छन्।
यसमा के कस्तो सुधारहरूको आवश्यकता यहाँले महसुस गर्नुभएको छ?
यसमा सबभन्दा त यो सबै कुरो सबै ठाउँबाट सुध्रिनुपर्छ। सर्वप्रथम त राज्यले नीति यस्तो बनाउनुपर्छ, व्यवसायहरूका जनताको लगानी सुरक्षित रहनुपर्छ। जनताको लगानी सुरक्षित भए अथवा जनता धनी भयो भने देश पनि धनी हुन्छ। त्यसको आधारले हामीले ट्याक्स करहरू पनि लिनुपर्छ भन्ने नीति हुनुपर्छ। घटना दुर्घटनाहरूमा पनि एउटा नीति हुनुपर्छ। घटना घटिसकेपछि पर्मिटहरू भएका गाडी र छन् कि होइनन्, लिगली चलेको छ कि छैन, अनलिगल किसिमले चलेको गाडीलाई त्यस किसिमको सजाको व्यवस्था पनि हुनुपर्छ। र लिगल चलेका गाडीहरूका बिमा गरेका गाडीहरूको यदि बिमा छ भने त्यो घटनाको कागजपत्र बुझाएको 24 घन्टामा सम्बन्धित बिमा कम्पनीले जिम्मेवारी लिएर बिमा कम्पनीले त्यो दायित्व पुरा गर्नुपर्छ, औषधि उपचार अथवा क्षतिपूर्तिको। र गाडी साहुले त रिलिफ हुनु पर्यो नि, राज्यले त्यस किसिमको नीति बनाउनुपर्छ। अब राज्यको सोच गाडीवाला त हुन् नि, गाडीवालाले गरि नै हाल्छन्, उनीहरूले गर्नुपर्छ भन्ने। पुलिस प्रशासनले पनि गाडीवालासँग पैसा हुन्छ, गाडीवालाले फलफुलदेखि औषधि उपचारदेखि सम्पूर्ण कुरा गर्नुपर्ने, क्षतिपूर्ति पनि दिनुपर्ने। र व्यवसायले कहिले कमाउने पैसा? व्यवसायले गाडीको किस्ता तिर्ने कि, मजदुरलाई पाल्ने कि, गाडीको मेन्टेनेन्स गर्ने कि, घर परिवार बच्चा पाल्ने कि, अनि उनीहरूको औषधि उपचार क्षतिपूर्तिमा मुद्दामा जाने। त्यसले गर्दाखेरि व्यवसायहरू। अनि सडकको तुलनामा, सडकको आधारमा, सडक हाम्रो क्षमता जे छ त्यो आधारले गाडी भित्रिनु पर्नेमा सडकभन्दा बढी गाडीहरू छन्। सरकारले अनियन्त्रित किसिमका गाडीहरू भित्राइदिएर सडकको क्षमता, यात्रुको चाप हेरेर गाडी भित्रिनु पर्नेमा यहाँ जनसङ्ख्याभन्दा बढी गाडी भइसके, व्यक्तिभन्दा बढी गाडी भइसके। अनि 4 जना पेसेन्जर तान्दा 10वटा गाडी तयार छन् र 10 ठाउँमा तानातान हुन्छ। अब यो प्रालीको नाममा अथवा सङ्घ समितिको नाममा जसरी पनि सरकारले यसरी गाडीहरू भित्राउने काम गरिराखेको छ। अब यो त्यति उचित काम होइन। अब गाडी मात्र भित्राएर भएन। इन्डिया जस्तो ठाउँमा सीमित गाडी छन्, सीमित रोड पर्मिट पाइन्छ र सीमित व्यवसायहरूले व्यवसाय गरेको छन् र त्यहाँ 40-40 50-50 वर्ष पुराना गाडीहरू पनि चलिरहेको। यहीँनिर हाम्रो रुपैयामा हेर्नुहोस्, 50 वर्ष पुराना गाडीहरू चलिराखेको छन्। त्यहाँको रोडको स्तर हेर्नुहोस्, कस्तो क्वालिटीको रोड छ। यहाँको रोड हेर्नुहोस्, पोहोर साल बनाएको बाटो अहिले खाल्टै खाल्टो छ। त्यहाँ यहाँ चाहिँ एक वर्षपछि गाडी चलाउनै नलायक हुँदैन, गाडी पुरानो भइहाल्छ। तपाईँ सिट कभर बदल्ने हो कि पर्दा बदल्ने हो कि गाडीमा रङ रोगन लाउने हो कि, तर नेपाल सरकारले तोकेको भाडा पनि कुनै पनि यात्रुले तिर्दैन। यहाँ चाहिँ 40 जना यात्रु भने 40 जनालाई नै डिस्काउन्ट गर्नुपर्छ। इन्डियामा तपाईँको 101 रुपियाँ 50 पैसा छ भने 102 रुपियाँ तिर्छ यात्रुले, 105 रुपियाँ तिरेर 3 रुपियाँ फिर्ता लेखेको हुन्छ। त्यस किसिमको नीति छ। दुर्घटनामा पनि गाडीको कागजपत्र बुझाइदिइसकेपछि बिमाको कागज बुझाएको 24 घन्टामा दुर्घटना भइसकेपछि गाडी रिलिफ हुन्छ र सम्बन्धित बिमा कम्पनीले नै त्यसको चाहिँ दायित्व लिन्छ। त्यसले गर्दा त्यहाँका व्यवसायहरू सफल छन्। जुन देशमा केही पनि बन्दैन, गाडीको कुनै पनि एउटा ट्युब टायरदेखि लिएर एउटा नटबोल्ट पनि बन्दैन, त्यो देशमा चाहिँ 2 वर्ष 3 वर्षमा गाडी चलाउन नमिल्ने पुरानो हुन्छ। राम्रो रुटदेखि ठुलो रुटदेखि सानो रुटमा हाल्नुपर्छ, सानो रुटदेखि पहाडी रुटमा हाल्नुपर्छ, त्यसपछि गाउँभित्र चलाउनुपर्छ र 20 वर्ष नपुग्दै गाडी काट्ने नीति छ सरकारको। तर 10 वर्ष पनि गाडी चल्दैन। 5 वर्ष ब्याङ्कको किस्ता नै हुन्छ, तर साहुले घर खेत बेचेर गाडी लिएको हुन्छ। त्यसपछि ऋणदान गरेर स्वास्नी छोराछोरीको सुन चाँदी राखेर किस्ता तिरिराखेको हुन्छ। उसलाई किस्ता तिर्न नै 7 वर्ष 8 वर्ष लाग्छ। अनि त्यसपछि उसले पैसा कहिले कमाउँछ?
यो यहाँले अघि नै भन्नुभयो नि, यो बिमाको कुरामा 5 लाख रुपियाँ भन्यो भने 20-25 लाख रुपियाँ तिर्नुपर्ने या सरकारकोले तोकेको भन्दा बढी व्यवहार बेहोर्नु पर्ने, यो किन हुने गरेको हो?
हजुर हजुर हजुर। यो सडकमा कुनै दुर्घटना हुन्छ, सडकमा दुर्घटना भइसकेपछि यो कसको गल्ती हो भन्ने यहाँ नीति छैन। एउटा त प्रहरी प्रशासनको कारण पनि हो, एउटा राजनीतिक प्रेसर पनि हो र मान्छेहरू के कस्तो भयो भने सडकमा आफै पल्टिए पनि गाडीले हान्यो भने पुग्ने, गाडी देखाइदिए पुग्ने र बिमाले दिन्छ भन्ने आधारले गर्ने। र एउटालाई औषधि गर्दा नेपालगञ्जमै ठिक हुन्छ भने, सामान्य मेडिकलमा ठिक हुन्छ भने त्यसलाई लगेर आइसी रुममा अथवा नेपालगञ्ज मेडिकल कलेजमा अथवा कोहलपुर मेडिकल कलेजमा राख्नुपर्ने। त्यहाँ नै सन्चो हुन्छ भने प्रेसरले त्यसलाई लखनऊ लानुपर्ने अथवा काठमाडौँ लानुपर्ने। लखनऊमा पनि ठुला होटलहरूमा, सहाराहरूमा, ठुला हस्पिटलहरूमा लानुपर्ने। काठमाडौँ लाँदा पनि बिएमबी अथवा चाहिँ ठुला हस्पिटलहरूमा राख्नुपर्ने, ग्रान्डीहरूमा राख्नुपर्ने र चाहिँ अनावश्यक हस्पिटलमा राखेर अनावश्यक बिल भरपाईहरू बनाउने र 10-12 लाख 15 लाख खर्च भइसकेपछि पनि अन्तमा चाहिँ व्यक्ति मर्दिने हुँदाखेरि, मृत्यु हुँदाखेरि लगानी, दबाईको सबै लगानी चाहिँ डुबेर जाने र मृत्युको मात्रै 5 लाख हुने। बिमाको नीति पनि त्यस्तो, किनभने व्यवसायले त रिस्क कभरको लागि बिमा गरेको हुन्छ। बिमा गरिसकेपछि त सम्पूर्ण लाग्ने खर्च, जेन्युन खर्च, लागेको खर्च त तिर्नु पर्यो नि, उसले औषधिको मात्र तिर्छ। त्यसपछि बिमारी कुरुवा बसेको हुन्छ, उसको नीति 500 रुपियाँ दिनको कुरुवाले पाउने नीति छ। 500 रुपियाँले काठमाडौँ लखनऊमा बसेर कुरुवाले पक्कै पनि खान पुग्दैन, चिया नास्ता गर्न पुग्दैन, खाना खुवाउनुपर्छ, चाय नास्ता खुवाउनुपर्छ, जुस खुवाउनुपर्छ। अनि उनीहरू होटलमा सुत्ने, होटलमा बस्ने, सबै कुरो गर्दाखेरि बिमारीसँग जाँदा औषधि सँगसँगै अरू कुराहरूको पनि आवश्यकता पर्छन्। अनि त्यसले गर्दाखेरि यो व्यवहार चाहिँ थपिन्छ र अन्तमा आएर बिमाले पनि नदिँदा या त व्यवसाय समितिलाई अथवा चाहिँ व्यवसाय आफैमा पर्छ र व्यवसाय समितिहरू पनि पलायन हुने, व्यवसाय पनि पलायन हुने कारण चाहिँ यो हो।
जस्तो यहाँले एउटा अर्को कुरा पनि बोल्नुभयो, जस्तो सबैभन्दा नयाँ गाडी चाहिँ जस्तो काठमाडौँ लगायतका राम्रा हाइवेहरूमा चलाउने भयो अनि ठुलो लामो रुटमा, तर पहाडी क्षेत्रमा बिग्रिसकेपछि आखिर सेकेन्ड ह्यान्डको भइसक्यो भने मात्रै पठाउने, त्यो त झनै जोखिमपूर्ण यातायात भएन र पहाडी क्षेत्रको लागि?
हजुर, त्यसो चाहिँ होइन। अब नयाँ गाडीहरू निश्चित राजधानी चल्ने अथवा ठुला सहरहरूमा चल्ने स्वाभाविक हो, जहाँ यात्रुको चाप बढी हुन्छ, जहाँ चाहिँ जनमानसहरूको डिमान्ड हुन्छ, त्यो अनुसार चलाउने। जस्तो काठमाडौँ रुटमै पनि अन्तको तुलनामा राम्रा गाडी, स्तरीय गाडी, अहिले जस्तो डिलक्स गाडीहरू छन्, मेट्रो गाडीहरू छ, तपाईँको सस्पेन्सर एसीहरू छ, एसी गाडीहरू चलिराखेको छन्। जब त्यहाँ 2 वर्ष नपुगेको हुँदैन र त्यो गाडी पुरानो भइसकेपछि स्वाभाविक त्यो रुटभन्दा भिन्न विराटनगर, काकरभिट्टा, वीरगञ्ज चलाउनु पर्ने हुन्छ र त्यहाँ पनि नचलिसकेपछि त्यो गाडीलाई पहाडतिर चलाउनु, पहाडतिर चलाउने पनि नयाँ गाडीहरू छन्, 2 सापटे गाडीहरू, 2.5 सापटे गाडीहरू, पहाड रुटमा चल्ने गाडीहरू, छोटो गाडी तर अल्को भएको भुइँमा नठोकिने किसिमको पहाडी रुटमा चलाउने गाडीहरू छन्। तर अस्वस्थ प्रतिस्पर्धाले सरकारले यो प्रणाली खोलिसकेपछि, जस्तो नेपालगञ्जमा 20-22 वटा समिति भइसकेपछि ती गाडीलाई कहाँ चलाउने त? त्यसको कुनै मापदण्ड छैन। कस्ता प्रकृतिका गाडी कस्ता रुटमा चलाउने त्यो पनि सरकारको नीतिमा पर्नुपर्ने, तर त्यो छैन। त्यसर्थ त्यहाँ टाटा सुमो पनि जुम्ला गइराखेको छ, विङ्गर पनि दैलेख भइराखेको छ, फोर्स गाडी पनि दैलेख गइराखेको छ, 2 सापटे गाडी पनि कालीकोट जुम्ला गइराखेको छ, 2.5 सापटे गाडी पनि गइराखेको छ, हाइस गाडी पनि दैलेख पुगिराखेको छ र ठुला गाडीहरू मेट्रो अथवा डिलक्स गाडीहरू 2-2.5 वर्ष 3 वर्ष भएका कुरा गाडीहरू त्यो रुटमा नचल्दा, प्रतिस्पर्धामा टिक्न नसक्दा झारेर पनि त्यसलाई चाहिँ बडी अलिकति छोटो पारेर अलिकति जमिनमा नछोइने किसिमको अलिकति हाइट बढाएर पट्टा थपेर पहाडमा चलाउनु पर्ने बाध्यता छ। तर गाडीहरू त सबै मोबिल पानीहरू टाइममा बदल्ने, गिरिजहरू गर्ने, ब्रेकहरू चेक गर्दा त खासै त्यति फरक पर्दैन। एकाध घटना त राम्रै गाडी, नयाँ गाडीहरू पनि हुन्छन्, नहुने होइन,
तर यो त कुन प्रकारको गाडी या सवारी साधनलाई पहाडी क्षेत्रमा या तराईमा कुन रुटमा राख्दाखेरि राम्रो हुन्छ भन्ने त्यस्तो नेपाल सरकारको या यातायात व्यवस्थाको विभागको कुनै त्यस्तो किसिमको नीति कार्यक्रमहरू छ?
केही पनि छैन। हचुवाको भरमा चलिरहेको छ, गाडी मात्र हुनु पर्यो, चाहे 4 सिटे हो, 4-10 सिटको होस्, चाहे चाहिँ 15 सिटको होस्, चाहे चाहिँ 20 सिटको होस्, चाहे 40 सिटको होस्, चाहे 30-32 सिटको होस्, सरकारको अस्पष्ट नीति छैन। र सिट सङ्ख्याको कुरा भयो, चक्के 4 चक्के गाडीको पनि त्यही हालत छ, 6 चक्के गाडीको पनि त्यही छ, जीप पनि चलिराखेकै छ त्यही रुटमा, आइस गाडीहरू, जपनिज गाडीहरू पनि त्यही रुटमा चलिराखेको छ। यहाँ त एउटा कस्तो भइराखेको छ भनेपछि मापदण्ड विहीन छ। जस्तो उदाहरणको लागि अहिले अटो रिक्साहरू छ, जसलाई नेपाल सरकारले पर्मिट दिएको छैन, जसको कालो नम्बर प्लेट छैन, जसको ड्राइभरको लाइसेन्सै छैन, ती ड्राइभरहरू नेपालगञ्जमै 4000 भन्दा बढी छन्। ती सरकारको नीतिभित्र पर्दैन, सरकारले निर्णय गरेको छैन, यातायातले पर्मिट दिएको छैन, लाइसेन्स दिएको छैन, तर ती 4000 5000 रिक्साहरू नेपालगञ्जमा चलिराखेको छन् र दिनौँ कसैको चेचिस भाँचेको छ, कसैको चक्का फुस्केको छ, कुनैले लगेर मोटरसाइकलमा हानेको छ, कुनै ट्रकमा गएर ठोकिएको छ, कसैको ब्रेक लागेको छैन। एउटा 12 वर्षको बच्चादेखि एउटा चाहिँ 15 वर्षको युवतीदेखि लिएर 60 वर्षको बुढासम्मले पनि चलाइराखेको छ। त्यसले गर्दाखेरि सरकारको प्रष्ट नीति नै छैन यातायातमा। त्यसले गर्दाखेरि सबभन्दा पहिला त प्रष्ट नीति हुनुपर्छ, कस्ता प्रकृतिका गाडी कुन रुटमा चल्ने, प्रष्ट ती रिक्साहरू भित्री सडकमा चलाउने, हाइवेमा चलाउन नपाउने भन्ने नीति छ सवारी ऐनमा। तर उनीहरू मेन रोडमा जमुनादेखि नै, नेपालगञ्जदेखि नै कोहलपुरसम्म सडकैभरि देख्न पाउनुहुन्छ। जतिखेर पनि बिहान साँझ दिउँसो 24 घन्टा हेर्नुहोस्, मेन सडकमा एउटा बस आयो अथवा एउटा चाहिँ गाडी आएर रोकियो भने त्यसको अगाडि पछाडि चाहिँ तपाईँ 20वटा गाडी झुन्डिएको तानातान गरेको देख्न पाउनुहुन्छ। चाहे चाहिँ हस्पिटलबाट एउटा बिमारी निक्लियो अथवा बस पार्कको चोकमा पुग्ने बित्तिकै तपाईँ प्रत्येक चोक चोकमा 20औँ गाडीहरू लाइनमा बसिराखेको देख्न पाउनुहुन्छ, 20औँजनाले तानातान गरेको देख्न पाउनुहुन्छ। त्यो चाहे अटो रिक्सामा होस्, चाहे त्यो रात्रि बस काठमाडौँ जानेमा होस्, चाहे पहाड जाने गाडीमा होस्।
होइन, तपाईँ एउटा यो मोफसलमा धेरै चर्चित अनुहार हुनुहुन्छ, चिरपरिचित व्यक्तित्व पनि हुनुहुन्छ, धेरै मानिसहरूले तपाईँमाथि विश्वास पनि गरेका छन्। अहिले तपाईँ यो एउटा यातायात समितिमा अध्यक्ष पनि हुनुभएको छ। तपाईँले के कस्तो योजना सोचहरू लिएर आउनु भएको छ कि यातायात क्षेत्रमा म यसरी सुधार गर्छु या म नेपाल सरकारले गर्न नसकेको कुरामा पनि ध्यान आकर्षण गराउन सक्छु या जनता या स्थानीय निकायसँग मिलेर काम गर्छु भनेर त्यस्तो कुनै योजनाहरू बनाइरहनु भएको छ?
खासै योजना त बनाइसकेको छैन, सोच चाहिँ हाम्रो छ। यसबारेमा मैले गम्भीर भएर सोचेको छु र त्यही सोचले नै म अध्यक्ष भएर आएको पनि हुँ। र मेरो भनाइ के हो भने प्रतिस्पर्धा चाहिँ हुनुपर्छ, तर स्वस्थ हुनुपर्छ। राज्यको नीति पनि त्यो स्वस्थ हुनुपर्छ र हामी व्यवसायहरू पनि स्वस्थ हुनुपर्छ र हाम्रा व्यवसाय साधनहरू पनि त्यस किसिमको हुनुपर्छ। व्यवसायको मनै जितेर म फल्ना गाडीमा फल्ना ठाउँमा जान्छु भनेर मान्छे घरैबाट सोचेर आएको हुन्छ र म चाहिँ मेट्रोमा जान्छु, म मेट्रो एसीमा जान्छु अथवा म हाइसमा जान्छु अथवा म चाहिँ पहाड जाँदा यो गाडीमा जान्छु भनेर निश्चित सोचेरै आएको हुन्छ। तर मान्छे निक्लिसकेपछि यो अस्वस्थ प्रतिस्पर्धाले गर्दा यस्तो किसिमको अस्वस्थ प्रतिस्पर्धा छ। एउटा चौरामा रिक्साबाट जाँदा अथवा बस पार्क पुग्दा एकातिर चाहिँ एउटा गाडीले बच्चालाई तानिराखेको हुन्छ, एउटालाई आमालाई तानिराखेको हुन्छ, एकजनाले श्रीमानलाई तानिराखेको हुन्छ अथवा एकजनाले चाहिँ झोला तानिराखेको हुन्छ। यसले गर्दाखेरि तानातानको प्रवृत्ति यो चाहिँ राम्रो होइन। र त्यस तानातानमा अर्कोतिर के हुन्छ भने श्रीमान श्रीमती एकाएकातिर तानिने, असभ्य व्यवहार पनि हुने, यात्रु मैत्री नहुने, अर्कोतिर भाडामा पनि प्रतिस्पर्धा हुने, अनि अर्कोतिर व्यवसायीहरूले यात्रुहरूलाई अमान्य व्यवहार गरे जस्तो अस्वाभाविक भिडभाड हुने, अस्वाभाविक घटना दुर्घटना हुने हुँदा हामीले मेरो व्यवसायी साथीहरूलाई, मेरो सङ्घभित्र भएकोलाई पनि हामी सरसल्लाह गरेर एउटा कार्य समितिबाट निर्णय पनि गराएको छौँ। र बाँकी बाँके जिल्ला र बर्दियामा भएका यो 22वटा समितिहरूको बिचमा पनि हाम्रो 5 चरणको 6 चरणको बैठक बसिसकेका छ र हामीले कमसेकम एकीकरण नभए पनि कार्यगत एकता चाहिँ गर्नुपर्छ। कार्यगत एकता के को लागि भनेपछि नेपाल सरकारले तोकेको भाडा दरभन्दा 1 रुपियाँ पनि कसैले भाडा नघटाउने, नेपाल सरकारले तोकेको भाडा त हामीले लिन पाउँछौँ र तानातान कसैले पनि नगर्ने। यात्रु हाम्रो लागि चढ्ने होइन, आफ्नो लागि जाँदा आफ्नो समयको ख्याल गरेर आफूले बुझेर आफूले गएर काउन्टरमा गएर टिकट काटेर जान पाउनुपर्छ र यसले घटना दुर्घटना पनि कम हुन्छ। घटना दुर्घटना कम हुँदा व्यवसायहरूको पनि क्षति कम हुन्छ, राज्यको क्षति पनि कम हुन्छ र जुन दुर्घटना भए पनि आखिरी नेपालीकै दुर्घटना हुने हो। हामीले औषधिहरूमा जुन अथवा इन्डिया पठाउँला अथवा काठमाडौँ पठाउँला अथवा यहाँ औषधि उपचार गर्छौँ अथवा कसैको सामान हराउँछ, त्यो घटनाहरू कम हुन्छ। त्यसले गर्दाखेरि यो गर्नुपर्छ भनेर हामी चाहिँ 5 चरणको बैठक चाहिँ बसिसकेका छौँ। हामी अब छैटौँ चरणको बसौँ बैठक चाहिँ बर्दिया कृष्णसार यातायात व्यवसाय समितिमा बस्दैछौँ। तर अब राज्यले नसकेको कुरो हामी व्यक्तिले सक्ने भन्ने कुरो आउँदैन, तर हाम्रो प्रयास चाहिँ जारी छ। हामी निराश चाहिँ भइसकेका छैनौँ।
यहाँ तपाईँको नेतृत्वमा यो काम त भइरहोस्, यसको हामी नतिजा फेरि पछि अपडेट गर्ने नै छौँ। तर यो अघि एउटा कुरा गर्नुभयो कि जुन सहर नै कुरूप हुने तरिकाले जुन किसिमले यातायातहरूको भिड हुने, तानातान हुने र इलिगल तरिकाले, अवैधानिक तरिकाले जुन यातायातका साधन, सवारी साधनहरू चलिरहेको कुरा नेपालगञ्जमा जुन छ, यो नेपालगञ्ज उपमहानगरपालिकाले यहाँहरूको जस्तो यातायात समितिहरूसँग यसबारेमा कुनै परामर्श या आपसी सहयोग आदान प्रदान गर्ने बारेमा केही छलफल या चासो लिएको देख्नु भएको छ कि नै?
यसमा नगरपालिकाले खासै त चासो लिएको छैन, उनीहरूको ध्यान पनि यतातिर नपरेको हुनसक्छ। यसको मुख्य कारण नेपालगञ्जको बस पार्क पनि ठेक्कामा निर्माण हुनुपर्ने, त्यो निर्माण पनि ढिलो भइराखेको छ, एउटा मुख्य कारण त्यो पनि हो। र दोस्रो कुरो हामी यातायात व्यवसायहरूका सबै समितिहरूका अध्यक्षहरूको बिचमा एउटा चाहिँ सल्लाह पनि भएको छ। हामी पनि गएर नगरपालिकासँग गएर समन्वय गरेर नगरपालिकासँग डेलिगेसन गएर यो चाहिँ कहिलेसम्म तयार हुन्छ बस पार्क र यसलाई समयभन्दा ढिलो भइसक्यो र यसलाई समयमा सुचारू रूपले सञ्चालन गर्नुपर्छ। कमसेकम बस पार्कभन्दा बाहिर पार्किङ अलगतत्र जुन पार्किङ पुष्पलाल चोकदेखि पुरै त्यो 2 किलोमिटर एरियामा जुन भइराखेको छ, भित्री बाटाहरू सहितमा जुन भइराखेको छ, हिँड्ने बाटो छैन, धुलाम्य बाटो छ, कमसेकम त्यसको चाहिँ त्यो चाहिँ कमसेकम गाडी पार्किङ गर्ने अवस्थाको होस्, पब्लिक हिँड्न सक्ने होस् र चाहिँ हाम्रा गाडी कमसेकम बस पार्कभित्र पार्किङ रहन् भनेर हामी चाहिँ डेलिगेसन आउनुपर्छ भनेर हाम्रो सरसल्लाह भएको छ। र अब मेयर साहब र उपमेयर साहबको व्यस्तताको कारण र हामी पनि 20-22 वटा समितिहरूको अध्यक्षहरू अब एकै ठाउँमा जम्मा भइ नसकेको अवस्थाले हामीले समय निर्धारण गरेको छैनौँ। तर यो बर्खाभन्दा अगावै, असार मसान्तभन्दा अगावै त्यो व्यवस्था चाहिँ हुनुपर्छ भनेर चाहिँ हामी चाहिँ जाँदैछौँ।
ए, अब यो बाहेक कतिपय जस्तो नेपालगञ्जबाट बाहिर जाने गाडीहरूमा यात्रुहरू चढ्छन्, तर चढिसक्नुभन्दा अगाडि व्यवसायीहरूले या त्यहाँका स्टाफहरूले चाहिँ तपाईँहरूलाई सिट दिन्छु भन्ने, बाटोमा गएर सिट पनि नदिने, जस्तो कतिपयमा एसी भनेर भनियो तर एसीको सुविधा नहुने, अनि सोद्धाखेरि भर्खरै अहिले बिग्रियो अहिले भर्खरै भनेर जवाफ दिने, यस्तो खालको किन हुने गरिरहेको होला? यहाँलाई के लाग्छ, यो कसरी रोक्न सकिन्छ यस्तो कुरामा?
यसको कारण चाहिँ एउटा त चाहिँ यात्रुहरू पनि सचेत नभएर मेरो सिट कुन हो, म सिट समयभन्दा पहिला टिकट काटेर र पुरा मूल्य तिरेर जानुपर्छ भनेर यो सचेत नभएर अथवा दुई पैसा बचाउने अथवा बार्गेनिङ गर्ने सिस्टमले पनि एउटा हो भने अस्वस्थ प्रतिस्पर्धा त्यहाँ पनि भइराखेको छ। अर्को के हो भने तपाईँको यो जस्तो काठमाडौँको टिकट एसीमा 1300 रुपियाँ छ, मेट्रोमा 1150 छ, नर्मल गाडीमा 1000 रुपियाँ छ। अब 1000 रुपियाँभन्दा बढी भाडा तिर्ने प्रचलन प्राय छैन। 1000मा पनि आफ्नो मान्छेलाई खाना खुवाएर लैजानुपर्ने प्रचलन छ। अनि त्यसपछि बाटोमा उभिने, 500मा जाने, 600मा जाने, 700मा जाने, यो जुन अस्वस्थ प्रतिस्पर्धा छ यो मुख्य भाडाकै कारणले भएको छ। र व्यवसायीहरू पनि आफै आफै गाडीमा हिँड्दैनन्, उनीहरूको स्टाफहरू छन्, मजदुरहरू छन्, ड्राइभर हुन्छ, कन्डक्टर हुन्छ, हेल्पर हुन्छ, सहपरिचालक हैन, 3जना स्टाफहरू हुन्छ। निश्चित एउटा गाडी काठमाडौँ पुगेर आउँदा 40,000 रुपियाँ खर्च लाग्छ। करिब 300 लिटर डिजलदेखि लिएर विविध खर्च जोड्दा 40,000 रुपियाँ खर्च आउँछ। अब यसरी 1000 रुपियाँदेखि 1300 रुपियाँ भाडा तिर्नुपर्ने ठाउँमा 500, 600, 700 रुपियाँमा भाडामा जाँदा उहाँहरूले पनि सिट क्षमताभन्दा बढी यात्रु हालिदिने अथवा यो सिट 4 नम्बर तलाई अथवा 5 नम्बर तलाई, 1 नम्बर तलाई भन्दा 40 जना नभएर 50 जना 60 जना पनि जाने, मुढामा पनि बसेर जाने, बनोटमा पनि बसेर जाने गर्नाले यो चाहिँ भएको। यो सबै कारण अस्वस्थ प्रतिस्पर्धाकै कारण हो। र राज्यले पनि जति सिटको गाडी छ त्यति सिट व्यक्ति बसालेर लैजाने। अब एक दुईजना इमर्जेन्सीको कुरा बेग्लै हो, नत्र भने त्यो व्यवस्था भयो भने सबै कुरो राम्रो नै हुन्छ।
जस्तो अब यहाँहरूले जुन लगानीको कुरा पनि गर्नुभयो, लगानी पनि सुरक्षित छैन, अब यातायात पनि सुरक्षित छैन, बाटो सुरक्षित छैन र समग्र यातायात क्षेत्रको वातावरण सुरक्षित वातावरण छैन भन्नुभयो। यसलाई सुरक्षित बनाउनको लागि, यातायात मैत्री बनाउनको लागि या यसलाई सुचारू रूपले सञ्चालन गर्नको लागि नेपाल सरकारको तर्फबाट या सम्बन्धित निकायले के कस्तो भूमिका निभाउनुपर्छ, के कस्तो पहल गर्नुपर्छ जस्तो यहाँलाई लाग्छ?
यसमा सबभन्दा पहिला त अब नेपाल सरकारले सडक विभागले सडकको व्यवस्था चुस्त दुरुस्त राखिदिनुपर्छ। दोस्रो कुरो ट्राफिक प्रहरीहरूले पनि चेक जाँचको क्रममा एउटा यात्रुलाई मध्यनजर गरेर, समयलाई मध्यनजर गरेर त्यस किसिमको चेक जाँच गराइदिनुपर्छ। चेकिङको नाममा जुन जुर्मानाहरू गर्नेछ त्यो पनि व्यवसाय मैत्री छैन। र अब बाटोघाटो राम्रो भए, यात्रुहरू राम्रो भए, व्यवसायहरू सबै यदि सचेत हुने हो र यात्रु पनि सचेत हुने हो भने घटना दुर्घटनाहरू, मजदुरहरू पनि सचेत हुँदा घटना दुर्घटना निश्चित कम हुन्छ।
तपाईँले यो लगभग समग्र कुराहरू त राखिसक्नु भएको जस्तो लाग्छ। हामीले सोध्न बाँकी रहेको र यहाँले भन्नै पर्ने त्यस्तो केही कुराहरू छन् भने बताइदिनुहोस् न हाम्रा दर्शकहरूलाई।
खासै भन्नुपर्ने त केही छैन। फेरि पनि अब हामी यातायात व्यवसायी भएको नाताले हाम्रो सेवामूलक व्यवसाय हो, हामीले पनि लगानी लगाएका छौँ, हामी पनि यस देशको नागरिक हौँ। हामी यस देशको नागरिक भएको हुनाले, हामी लगानीकर्ता पनि भएको हुनाले निश्चित ब्याङ्क ब्याज आउने गरेर, छोराछोरी पाल्न मिल्ने गरेर हामीले व्यवसाय गर्न पाउनुपर्छ। र हामीले व्यवसाय गर्दा 30 दिन गुडाएर होइन, बरु महिनामा 5 दिन 6 दिन गुडाएर, 7 दिनभन्दा बढी गुड्नु हुँदैन। गुडाएर पनि हाम्रो ब्याङ्कको किस्ता नेपाल सरकारले तोकेको भाडा दरमा हामीले चाहिँ गुडाउन पाउनुपर्छ। र शान्ति सुरक्षाको व्यवस्था व्यवसायलाई पनि यात्रुलाई पनि हुनुपर्छ र दुर्घटना न्यूनीकरण पनि गर्नुपर्छ र सडकको मापदण्ड पनि नेपाल सरकारले समय सापेक्ष गराउनुपर्छ र हामीले पनि यातायात व्यवसायले पनि समय सापेक्षका गाडीहरू राखेर यात्रीलाई चाहिँ सेवा सुविधामा ध्यान दिनुपर्छ। र यो तछाड मछाड तान्ने प्रवृत्ति र यसरी चाहिँ अस्वस्थ प्रतिस्पर्धा गरेर भाडा दरमा यसरी प्रालीहरू अथवा समितिहरू मात्रै बढाएर नेपालमा गाडी मात्रै भिराएर यसलाई डम्पिङ साइट बनाउनु उचित हुँदैन भन्ने मेरो चाहिँ सुझाव हो नेपाल सरकारलाई।
र सम्पूर्ण यातायात व्यवसायलाई र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई।
तपाईँलाई।